तारकेश्वर गइन्छ कि कता गइन्छ? द्वारी सर यहाँ बसिरहेछ।
ऊ त्यो माथि छ नि मन्दिर, त्यो मन्दिर जाने अनि त्यो माथि यतापट्टि जाने। दामी छ सर।
खास म झन्डा पार्क जानुपर्ने, तर द्वारीले तारकेश्वरमा लिएर आयो मलाई। अनि तारकेश्वर मन्दिर जाँदैछु। त्यहाँ तलपट्टि बाइक रोकेर माथि जङ्गलको बाटो हिँड्नु, जङ्गल त त्यस्तो नभनौँ, जे अलिअलि जङ्गलको बाटो हिँड्नुपर्ने रहेछ। अनि म हिँड्दैछु, अगाडि अगाडि द्वारीहरू जाँदैछ, म पछाडि पछाडि जाँदैछु। हावा यस्तो दामी लागिरहेछ यहाँ है, देखाइदिउँ, दामी हावा लागिरहेछ। ल गाइजहरू सबजना फर्किसक्यो, हेर त म मात्रै लास्ट। ल एकछिन हामी रेस्ट गर्दैछौँ, लगभग 20 मिनट जति लाग्छ है। सुई सुई हिँड्यो भने 20 मिनट पनि लाग्दैन, बिस्तार बिस्तार हिँड्यो भने चाहिँ 20 मिनट लाग्छ। राष्ट्रिय निकुञ्ज इलाकाभित्र गर्न नहुने कामहरू: दाउरा काट्न, आगलागी गर्न, शिकार गर्न, होहल्ला तथा फोहोर गर्न, धुम्रपान गर्न है गर्न पाइँदैन अरे। तपाईँहरू यहाँ आएर धुम्रपान त्यस्तो के गर्छु भन्ने सोच्यो भने चाहिँ नगर्दा हुन्छ। यहाँ फेरि सैनिकहरूले भेट्यो भने लात हान्छ है। एक्लै आउँदाखेरि चाहिँ सुनसान देखेर डरै लाग्छ है। हामी चाहिँ ग्रुपमा आएको भएर खासै डर लाग्ने स्थिति छैन। कति टाढा छ दिदी अब?
अब बिस्तारै जानुभयो भने आधी घन्टा।
ए हस्, धन्यवाद। बिस्तारै गयो भने आधी घन्टा लाग्छ अरे अझै यहाँबाट, त्यही भएर म बिस्तारै जाँदैछु। आधी घन्टा माथि पुग्छ अनि ओर्लिनलाई त चाँडै भइहाल्छ। पछि चाहिँ बाँदर नै हो होइन। ल फाइनली द्वार चाहिँ आइपुग्यो है।
तपाईँहरू त फर्किने बेलामा आउनुभयो त हौ।
हो,
5 बजी फर्किनु पर्ने हो।
अझै माथि पो हो। 5 बजे चाहिँ बन्द हुन्छ अरे। ल हामी दर्शन गरेर फर्किसक्यौँ। एकदम दामी गाह्रो ठाउँमा रहेछ, तर ठिकै भयो, रमाइलो भयो। अब यहाँ फर्केर तल तल ओर्लिँदैछौँ। 5 बजेपछि चाहिँ बन्द हुन्छ मन्दिर, किनकि यहाँ जङ्गलमा चितुवाहरू आउँछ अरे। त्यही भएर 5 बजीभन्दा अगाडि आउनु होला दर्शन गर्नलाई। तलसम्म चाहिँ बाटो अलिक सजिलो छ, माथि आएपछि चाहिँ पुरा सिँढीको एकदम उकालो छ, ठाडो उकालो। पजल गेम खेले जस्तो, पजल गेम खेले है हामी यहाँ आएर चाहिँ। कता हो? यता हो बाटो।
उता हो, कहाँ उल्टो हिँड्छ भने?
ल यहाँ मान्छे झुकिसक्यो है, गेममा झुकिसक्यो। अब यहाँ तारकेश्वर भगवान दर्शन गरेर हामी फर्किँदैछौँ। 5 बजीभन्दा अगाडि गएन भने के आउँछ यहाँ? चितुवा आउँछ।
चितुवा आउँछ। अब हामी चितुवा भेट्न जाँदैछौँ।
त्यही भएर अब हामी भाग्दैछौँ। ल अहिले चाहिँ अब हामी गाडीबाट जाँदैछौँ होइन। कस्तो दामी कुहिरो लागिरहेछ यहाँ। माथि तारकेश्वर पुगेर म अर्को मन्दिरतिर जाँदैछु। मन्दिर यहीँ आइपुगि नै सक्यो है। एकदम कुल इन्भाइरोमेन्ट छ। अनि यहाँनिर कुहिरोहरू पनि कस्तो दामी लागिरहेछ, म देखाउँछु है। कुहिरो क्या मजा लागिरहेछ। यो मन्दिरमा चाहिँ फोटो खिच्न, भिडियो खिच्न पाइँदैन अरे भित्र, बाहिर मात्र हो। यस्तो कुल इन्भाइरोमेन्ट छ अहिले यहाँनिर, एकदम हुस्सु लागेको छ है। एकैछिनमा क्लाइमेट चेन्ज हुँदो रहेछ ल।
साउनको महिना भएर के कहिले कुहिरो हुस्सु लाग्छ, कहिले चाहिँ
जाडो महिनामा त धेरै चिसो हुन्छ होला त दिदी यहाँ।
यहाँ त 24 घन्टा बतास आइरहन्छ।
जाडो महिनामा झन् बतास आएपछि त के चाहियो र?
ए, हुरु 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 एकछिन पनि रोकिने।
हिउँ पर्छ त दिदी यहाँ?
हिउँ?
अँ।
हिउँ चाहिँ टुसारो चाहिँ अलिअलि पर्छ।
अलिअलि टुसारो है।
अँ।
अब खानेकुराहरू खान्छौँ होइन, घरबाट चाहिँ होममेड फुडहरू लिएर आउनु भएको छ भाउजूले। अब हामी एक ठाउँ बसेर खाजासाजा खान्छौँ, अनि त्यसपछि फर्किन्छौँ। एकदम हावा एकदम कुल लागिरहेछ अहिले यहाँ, एकदम राम्रो ठाउँ लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि आउँदा हुन्छ, धेरै टाढा पनि छैन, एकदम रमाइलो छ ठाउँ। हामीले गाडीभित्र बसेर खाजासाजा खायौँ अनि अब फर्किँदैछौँ। बुहारीहरू अगाडि जाँदैछ, म चाहिँ पछाडि पछाडि जाँदैछु। एकदम हावा चलिरहेछ यहाँ माथि चाहिँ। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ।